सबभन्दा बढी अनुभवी त तपाईँहरू नै हो। मनोरोगका विषयमा भएका भ्रमहरू, अफवाहहरू चाहिँ के के हुन्?
एउटा चाहिँ मानसिक स्वास्थ्यको समस्या कमजोर मानसिकताको उपज हो भन्ने भ्रम छ, जुन बिल्कुल सही होइन। मैले अघि नै भने ठुला ठुला व्यक्तित्वलाई पनि मनोरोग लागेको छ, होइन। मानसिक स्वास्थ्यको कडा खालको समस्या सिजोफ्रेनिया भन्ने रोगबाट ग्रसित भएको व्यक्तिले नोबेल पुरस्कार पाएको छ। जस्तै प्रोफेसर जोन न्यासको नाम सुन्नुभएको छ, गेम थ्योरीको प्रवर्तक। त्यस्तै गरेर यो अर्को भ्रममा चाहिँ मानसिक रोगको उपचार गरिसकेपछि मान्छे निकम्मा बन्छ भन्ने भ्रम छ, जुन पनि पूर्ण सत्य होइन। केही औषधिका साइड इफेक्टहरू हुन्छन्, नहुने होइन, त्यसलाई काउन्टर दिने अरू औषधिहरू पनि हुन्छन्। त्यस्तै गरेर अर्को एउटा भ्रम के छ भने सर्टेन एज ग्रुपमा मात्रै मानसिक रोग लाग्छ भन्ने पनि भ्रम छ, यो पनि सही होइन। बालकमा पनि लाग्ने, केही बच्चाहरूमा लाग्ने मनोरोगहरू छन्, होइन, महिलाहरूमा पनि लाग्छ, वृद्धमा पनि रोग लाग्छ। भनेपछि सबै उमेर समूहका मान्छेलाई मनोरोग लाग्छ। यो एउटा भ्रमलाई पनि चिर्नु जरुरी छ। अर्को एउटा हामीले बुझ्नै पर्ने कुरा के छ भने मानसिक रोगबाट ग्रसित व्यक्तिहरू खतरनाक हुन्छन्, भायोलेन्ट हुन्छन् भन्ने खालको एउटा भ्रम छ नि, जुन पनि सत्य होइन। किनभने हामीले संसारमा भएका सबै भायोलेन्सका घटनाहरू, हिंसाका घटनाहरूको तथ्याङ्कलाई केलाउने हो भने 2 to 5% हिंसाका घटनाहरू मात्रै मनोरोगसँग सम्बन्धित हुन्छन्, अरू हुँदैनन्। भनेपछि यो जुन एउटा भ्रम छ त्यसलाई पनि चिर्नु जरुरी छ र मुख्य गरेर यिनी भ्रमहरूलाई चाहिँ हामीले चिर्नु छ।